So hello guys, welcome back to my another vlog. So आज आइसकेको छु है एउटा नयाँ भ्लग लिएर फेरि। सो ह्याप्पी न्यू इयर सबैजनालाई एन्ड न्यू इयरको सबैलाई शुभकामना छ है। सो म चाहिँ काठमाडौँ भएको कारणले गर्दाखेरि चाहिँ न्यू इयर खासै राम्रो हुन्छ जस्तो लागेन, किनकि यहाँ न्यू इयर त्यसरी मनाउनु हुन्न नि त कसैले पनि होइन, अरू इन्डियाको जस्तो हुन्न न्यू इयर। सो त्यही भएर अलिकति अब खलो खलो जानेमा न्यू इयर चाहिँ है त। सो अब नेक्स्ट इयर आसाम भइयो भने मजासँगले मनाइएला न्यू इयर है त। काठमाडौँमा अब फिलहाल यहाँनिर 83 लागेपछि मनाउँछन्, 82 हो अहिले चाहिँ होइन, 2082 Bikram Sambat. So guys finally म धीरेनलाई रिसिभ गर्न आइसकेको छु है त। धीरेन ब्याग बोकेर हाल न पकेटमा हाल, तिमीलाई दिए हो। सो बेटा, सो हामीहरू चाहिँ अब जामाचो अरे, जामाचो माछा पोखरीदेखि मासतिर अहिले दिन्छ दिँदैन हाइकिङ ट्रेकिङ अरे होइन, जान दिन्छ कि दिँदैन?
माथि जामा खै त्यो जब भयो त गर्छु।
ढिलो भयो होला नि त, फेरि ढिलो त भएन तर दिनुपर्ने हो। सो गाइस हामीहरू चाहिँ अहिले फाइनली माछा पोखरी आइसकेका छौँ। बस पार्क कट्दै कटिसकेर यो चाहिँ माछा पोखरी है त। माछा पोखरी यता लेफ्ट साइड जानुपर्छ। सो हामीहरू चाहिँ अब यहाँबाट राइट साइड लिँदै है त जामाचो ट्रेकिङ एउटा जङ्गलमा हो होइन, पार्क नै हो त्यो पनि है त। हामीहरू चाहिँ अब जाँदैछौँ, हेर्दै गर्नुहोला, बनाइरहनु होला है त। सो गाइस जामाचो बन्द भइसकेछ यार, के गर्ने के गर्ने भयो त, हामीहरू लेट आयौँ नि त। सो 2 बजीभित्रमा अरे, आज त बन्द भइसक्यो अरे। सो कता जाने त अब? सो एभ्री वान यो चाहिँ क्यान्सल भयो है त, किनकि बन्द भइसकेछ होइन। सो बन्द भएको कारणले गर्दाखेरि चाहिँ अब हामीहरू कहाँ जाने, हामीहरू यहाँ नजिकै एउटा ठाउँ हेर्छौँ है त सुरुमा। ल यो हिँड्दै जानु पर्यो होला, भयो हिँड्दै त नजाने कि जाने?
उकालो खस्किने छ त्यहाँबाट।
जाऊँ बाइक कता राख्नु, यहीँ त सबै गएको रहेछ नि त, जाउँ न जर। सो यहाँबाट हिँड्दै जानुपर्ने रहेछ यार, गइदिउँ न त अब। बाइक कहाँ राख्नु, राख्ने ठाउँै छैन। ओ यहाँ माथि राखिदिउँ न, सबैले राखेर छन् त। सो गाइस हामीहरू चाहिँ अहिले मोटको भन्ज्याङ आइसकेका छौँ है। सो माथि डाँडामा जानुपर्ने चाहिँ, किनकि बाटो ब्लक भएको कारणले गर्दा चाहिँ हामीहरू हिँड्दै जानु पर्यो है। सो काजी अगाडि हिँडिरहेछन्, म यतापट्टि। सो त्यो उयो छैन ओए, त्यो बलेहरू उयोहरू यहाँ पुरा नेता बनेर उयो गर्थ्यो नि, यही बोट हो क्या त्यो नि, भाषण गर्थ्यो नि, यही हो। ओके छ त। सो हामीहरू जाँदैछौँ, हेर्दै गर्नु होला, भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो ह्याप्पी न्यु इयर सबैलाई। काजी ह्याप्पी न्यु इयर बताऊ।
Happy new year.
So यतापट्टि रिसोर्टै मात्रै रहेछ क्या सब धेरै है। हो हेर त ठाडै उकालो छ त। आया कहिले सक्नु चढेर? काजी मलाई बोकेर उठ्न सक्छौ? तिमी लाउरे हुन्छौ, मलाई बोकेर उठायो भने तिमी लाउरे, ब्रिटिस लाउरे, सिधै भर्ती।
मलाई लाउरे हुनु छैन यार, लाउरे हुनु
तिमीलाई यहाँ सिधै तँ यति बोकेर माथिसम्म पुरा एकदम स्पिडमा भन, तिमीलाई आर्मी दिन्छु, लाउरे ब्रिटिस आर्मी दिन्छु भनौँ भने तिमी मलाई लिएर भएको थियौ? अहिले तँ यति मात्रै, अरू केही पर्दैन, डाइरेक्ट आर्मी।
मागेर खान्छु बरु।
कसले सक्छ बे? ए यस्तै छ, ठाडो छ नि अलिक यस्तो यस्तो भए पो अँ भन्नु त।
सो ओइ मम्मी हेलो ओइ हिरो, त्यो त गलेछ नि, हामीहरू त झन् के काची हत्तु, म यतापट्टि मजा न हत्तु। सो जाउँ। ओह टावर, हे वाह, पानी ट्याङ्कीको टावर जस्तो छ यार। सो फाइनली आइसक्यो त हामीहरू माथि। ओ स्काई जिप लाइन के हो, सुर्फ जिप लाइन रहेछ।
अस्ति थिएँ
ह्याप्पी हिल्स एडभेन्चर यहाँनिर। ओ यो रहेछ है, मैले अस्ति देखाएको थिएँ यार, बनाएको थिएन नि त त्यो रकेट।
तर खालि अस्ति पुरै भ्याएको थियो बे।
हँ त्यहाँ थियो, त्यहीँ जान्छौ?
अस्ति पुरै भ्याएको
Happy hills resort. So देख्दा गाइस, हामी पनि गएर हेरौँ न त एकबार, एन्ट्री फी लिन्छ होला।
थियो।
सो ओके गाइस, माथि चढेर हेरौँ। यो पानी ट्याङ्की नै होला हौ कि होइन हौ, टावरै हो।
लोकल खाएर त्यसो हिँडिरहेको,
सो के खान्छ अरे
लोकल खाएर हिँडिरहेको
यो मान्छेहरू, लोकल खाने मान्छेहरू त लाज सरम छैन।
हो भने के लाग्यो
ए खुकुरी रङ खाने मान्छेले तिमी रोक्कर भन्छौ?
ल कस्तो ठिक छैन यहाँ खुकुरी रम किन्नु न, किन्नु न ल खुकुरी रम।
वाह, गोर्खा स्ट्रङ रहेछ, बियर रहेछ होइन। के गर्नु भाइ तारू
बिरामी छु त्यही भएर
पुग्छ माथि। कस्तो लाग्यो माथि पुग्नु हो? बब्बाल दामी छ। ठिकै भन्दै फेरि लास्टमा चाहिँ त्यो के मतलब भयो त बब्बाल भनेर नि। हामीहरू माथि जाँदै हो होइन काजी? खतरा। ओ नाइस नाइस नाइस, ठिक रहेछ त, दामी रहेछ। ओ अस्ति दामी छ, राम्रो देखिँदो रहेछ तर मोबाइलमा। के ओ भाइ, यहाँबाट काठमाडौँ त टोटल देख्दो रहेछ नि त नि है। अँ देखेँ मैले, हेर्नु त काठमाडौँ देखिँदो रहेछ पुरा। ए हो नि, हेर्नु त खाली।
गएको भने
ओ गोटी, यतापट्टि त गोट्टै खाली छ त, हेर त यहीँ गोट्टै खाली ठाउँ रहेछ है यता। पछि पछि हाल त अलिक सस्तो होला, पछि पछि त महँगो पर्छ यार यता।
जग्गा लिइदिने हो क्या,
लिने, चलो लिने भने
अलिक खालि सस्तो होला नि त।
अलिक सस्तो होला कि। सो उयो डाँडा नि रहेछ यार, हेर त दामी। सो अघि उता गएको भए कस्तो राम्रो देखिन्थ्यो होला है। सर थियो र ठाउँ थिएन नि। ए रोइने रहेछ हौ त्यो डाँडामा। सो केही छैन, यो टावर है। सो हामीहरू चाहिँ आज यहाँबाट खिच्दैछौँ होइन। हाम्रो अब काठमाडौँको भ्यू दामी देखिरहेको छ यार। हामीहरू अघि जाने भनेको चाहिँ त्यहाँ चाहिँ जामाचो भन्ने ऊ त्यहाँ थियो जामाचो, त्यो ट्रेकिङ त्यहाँ थियो, बट भएन कि आज बन्द भयो, त्यो भएर। भाइले चटपटे बनाउँदै है, भाइलाई फेमस गरिदिउँ म।
ए भाइ
भाइ पुरा यहाँनिर है खुल्ला खुल्ला बियर बेचिदिरहेको छ नि यहाँ टावरको छेउमा। मान्छे खाएर भरे लड्यो भने, खाएर भरे लड्यो भने चाहिँ तर चिसोले एकैछिनमा उडाइहाल्छ नि होइन। यता पानीपुरी चटपटेदेखि लिएर एभ्रिथिङ रहेछ यहाँनिर है। भाइले टक्क चटपटे बनाएपछि खाइदिने हो आज चाहिँ, हल्का पिरो पिरो है, एकदम मस्त होस् क्या। काबीलाई तारिफ, त्यो तारिफ गर्न नचुकौँ क्या, त्यस्तो खालको बनाउँदो चटपटे। काजी इधर देखो, लोकेसन त मुर्खु भन्ज्याङ माथि अब भ्यू टावर भइहाल्यो नि। भ्यू टावरको एकदम दैलोको नजिकै, ढोकाको एकदम नजिकै है भाइ यहाँ बस्छन् होइन। घाम तापेर माथि गयो भने चाहिँ एकदम आइस आइस खस्ने जस्तो चिसो क्या, त्यति चिसो छ यार, बाफ्रे खतरनाक चिसो। सो ल हामीहरू अब चटपटै भइसकेपछि देखाउँछौँ है त। भाइले बनाइसकेछ नि त एकछिन हो। ल वाह
भात खाने एकदम खाइदियो।
काजी भात खाए जस्तो खाइदियो त। ल, हावा आएको छैन। हामीले नि यता यत्रो छेकिरहेको छौँ भने कहाँ आउँछ त त्यो त तपाईँ पनि। सो यतापट्टि एउटा रिसोर्ट रहेछ होइन काजी। अघिदेखि तिमीलाई पछ्याएको पछ्याइ छ कि यसले। बिस्कुट भेट्दैन नि त, नत्र बिस्कुट दिनुहुन्थ्यो यार। सो ल, भाइको चटपटे, भाइको चटपटे होइन, भाइले बनाएको चटपटे, कस्तो भाइको चटपटे भनेर हानिहालेँ होइन। सही हो त। यहाँ आएपछि भाइकोमा खानु है चटपटे, दामी छ ब्रो, दामी छ, मिठो छ, मिठो छ एकदम। सो गाइस, हामीहरू चाहिँ भाइलाई अब बाई बाई गरेर, okay thank you brother. Okay ल, दामी चटपटे दामी भएको थियो है।
जानु।
सो हामीहरू त्यहाँ बसेर अब जान्छौँ है त। यो रिसोर्ट चाहिँ पस्छौँ न। यामा बुद्धको पिक्चर देखिएको थियो त्यहाँनिर होइन। सो रिप यामा बुद्ध, हामीहरू यहाँ छिर्दैछौँ है। तारकेश्वर ह्याप्पी हिल्स एडभेन्चर यहाँनिर रहेछ है, जिप लाइनदेखि लिएर सब रहेछ। जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो। सो हेर्नु त, नेपाली लेजेन्डरी ऱ्यापर, नाइस, दामी छ यार, दामी बनायो कि यो चाहिँ। यहाँ पिक्चर हाल्न एउटा रिप यामा बुद्ध यहाँनिर रहेछ खडा। वाह, ओ भाइ नाइस। यतापट्टि जिप लाइनहरू रहेछ, खेल्न चाहनुहुन्छ भने खेल्छौ काजी?
खेल्दैन म, डर लाग्छ।
डर लाग्छ अरे। यहाँबाट दामी भ्यू पनि दामी देखिँदो रहेछ नि त, रुखको माथि माथि पनि रहेछ। सो यहाँ पिक्चर लिने हो हामीहरू, यहाँ बुद्ध देखेर पिक्चर लिन आएको हो म चाहिँ है।
नाइस।
ल ओके, बाई बाई अहिले है। सो गाइस, यहाँबाट पनि दामी देखिन्छ है काठमाडौँको भ्यू, हेर्नु त बेलुकाको भ्यू होइन, राम्रो देखिन्छ। गाइस, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त। Bye bye guys, thanks for.